श्री स्वस्थानी परमेश्वरीको अत्याधिक सजिलो व्रत बस्ने विधि तरिका। जागिरे जनहरूले, अफिस जान पर्ने जनहरूले कसरी बस्ने, विदेशमा भएका जनहरूले कसरी यो श्री स्वस्थानी परमेश्वरीको आराधना गर्ने, व्रत नबसी श्री स्वस्थानी परमेश्वरीको व्रत कथा मात्रै पढ्न अथवा सुन्न हुन्छ कि हुँदैन, व्रत बसिएको छैन पूर्ण विधिसँग केवल श्री स्वस्थानी माताको पूजा गर्न अनि गएर कथा सुन्न हुन्छ कि हुँदैन, युट्युबमा मात्रै कथा सुन्दाखेरि हामीहरूले के कस्ता उपायहरू अपनाउनु पर्दछ। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने इच्छा थियो, रजस्वला जुठो सुत्केरा पर्यो सुरुमा, के गर्ने, व्रत सुरु गर्न हुन्छ कि हुँदैन, यो वर्ष पहिलो पटक व्रत सुरु गर्ने जनहरूका लागि कस्तो रहेको छ, व्रत बसियो, बसेको 2-4 दिनमा रजस्वला भयो, जुठो सुतक पर्यो भने के गर्ने, स्वस्थानी धुर्ने बेलामा अन्तिममा गएर जुठो सुतक रजस्वला पर्यो भने स्वस्थानी कहिले धुर्ने देखि लिएर विभिन्न किसिमका प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। जय श्री स्वस्थानी माता, जय शम्भो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मसँग फेसबुकमा एकलव्य आचार्य आइडीमा गएर पनि जोडिन सक्नुहुनेछ र केही प्रश्न भएमा, जिज्ञासा भएमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियो एकचोटिमा नबुझेमा 2-3 पटक हेर्नुहोला, अवश्यमेव बुझ्नुहुन्छ। र यो भिडियो हरेक श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने व्रतालुमा पुगोस्, त्यसको लागि तपाईहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। जय श्री स्वस्थानी माता भनेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। विक्रम सम्वत 2081 साल पुस 29 गते सोमबारको दिनबाट श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु हुँदैछ। एक महिनासम्म चल्ने श्री स्वस्थानी परमेश्वरीको व्रत माघ 30 गते गएर समाप्त हुनेछ। अंग्रेजी समय अनुसार सन् 2025 जनवरी 13 तारिकबाट सुरु हुने स्वस्थानी परमेश्वरीको व्रत फेब्रुअरी 12 तारिकमा गएर समापन हुनेछ। यस्तो अवस्थामा अत्याधिक सजिलो व्रत बस्ने विधि के हो गुरु भनेर धेरैले सोध्नु भएको छ। सबैभन्दा पहिला त श्री स्वस्थानी व्रत बस्ने सामान्य नियम र यसको विधिको विषयमा चर्चा गर्छु। स्वस्थानी परमेश्वरीको व्रत बस्दाखेरि हामीहरूले पौष शुक्ल पूर्णिमाबाट व्रत सुरु हुन्छ। त्यसैले व्रत बस्ने जनले पूर्णिमाको अघिल्लो दिन चतुर्दशीकै दिन हामीहरूले दारी कपाल काट्नुपर्ने जनले दारी कपाल काट्ने, नङ हातखुट्टाका नङ काट्नुपर्ने जनहरूले हातखुट्टाका नङ काटी नुहाई धुवाई गरी हैन शुद्ध पवित्र भएर ब्रह्मचर्यमा रहेर सम्पूर्ण राजसिक तामसिक चिजहरू चाहिँ परित्याग गरेर खाटलाई परित्याग गरेर भूमिमा शयन गर्दै चतुर्दशीकै दिनबाट हामीहरूले नियमहरूको पालना गर्नुपर्दछ। र पौष शुक्ल पूर्णिमाबाट तपाई हाम्रो श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु हुन्छ। व्रत बस्ने जनहरूले, व्रतालु जनहरूले सकेसम्म घर नजिकैको खोला, नदी, तलाउ अथवा तीर्थमा गएर श्री स्वस्थानी परमेश्वरीको व्रत बस्न सके अति राम्रो हुन्छ। त्यसमा पनि साली नदीको तटमा बसेर, कृष्ण गण्डकीको तटमा बसेर, देवघाट नारायणीको तटमा बसेर, त्रिवेणीको तटमा बसेर अथवा प्रयागराज त्रिवेणीको तटमा बसेर बस्नाले अत्याधिक ठूलो लाभ हुन्छ भनिएको छ। सकिन्छ तीर्थमा बस्ने, सकिएन भने घरमै पनि तीर्थ जलले हामीहरूले दैनिक स्नान गरेर घरलाई नै तीर्थ बनाएर, किनकि सबैभन्दा ठूलो तीर्थ भनेको आफ्नो मन हो, आफ्नो चाहिँ शरीर हो, आफ्नो घर हो। मन मन्दिरलाई, आफ्नो घरलाई मन्दिर बनाएर तपाईहरूले तीर्थ बनाएर श्री स्वस्थानी परमेश्वरीको व्रत बस्न सक्नुहुनेछ। व्रतालु जनहरूले पौष शुक्ल पूर्णिमाकै दिनबाट माघ शुक्ल पूर्णिमाको दिनसम्म हामीहरूले हरेक दिन बिहान ब्रह्म मुहुर्तमा बिहानै सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने। स्नान गर्दाखेरि भगवान शिवजीका, विष्णुका नाम मन्त्रहरू हर हर गंगे हर हर महादेव विष्णुका नामहरू लिँदै ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू जप गर्दै हामीहरूले स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गर्ने, स्त्रीहरूले राता वस्त्रहरू धारण गर्ने, विवाहिता स्त्रीहरूले आफू पूर्ण रूपमा षोडश श्रृङ्गारले युक्त भएर हामीहरू चाहिँ पूजामा बस्नुपर्दछ। पुरुषहरूले पनि राता पहेँला किसिमका शुद्ध वस्त्रहरू धारण गर्ने अनि गएर अविवाहिता स्त्रीहरू कन्याहरू पनि सुसज्जित भएर हामीहरूले व्रत सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला हामीले दैनिक गरिने श्री नित्य कर्महरू जप पूजा पाठ दैनिक गरिने पूजा पाठहरू गरिसके पछाडि श्री स्वस्थानी परमेश्वरीको एक ठाउँमा स्थापना गरेर, स्थापना गर्दाखेरि विशेष गरेर दियो, कलश, गणेशको स्थापना गर्ने। आफ्नो हामीहरू जहिले पनि पूजा गर्दा पूर्व अथवा उत्तर फर्किएर पूजा गर्नु पर्दछ। स्थापना गर्दा आफ्नो दाहिने हातपट्टि दियो स्थापना गर्ने, देब्रे हातपट्टि कलश स्थापना गर्ने र बीचमा गणेश स्थापना गर्ने। दियो, कलश र गणेशको अगाडिपट्टि महादेवको स्थापना गर्ने र महादेवको बायाँ भागमा श्री स्वस्थानी परमेश्वरीको स्थापना हामीहरूले गर्नुपर्ने हुन्छ। श्री स्वस्थानी परमेश्वरीको हामीहरूले बिहान दियो, कलश, गणेशको पूजा गरेर श्री स्वस्थानी परमेश्वरीको हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्दाखेरि मातालाई साडी, चोला अथवा श्रृङ्गारका सामग्रीहरू पनि हामीहरूले चढाउन सक्छौँ। बिहानमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने र दिउँसो मध्याह्न कालमा, मध्याह्न काल भनेको 12 बजेको आसपासमा हामीहरूले श्री महादेवको विशेष रूपमा पूजा गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, दिनभरि आफ्नो कर्ममा लाग्ने र सकेसम्म हामीहरूले एक छाक भोजन गरेर व्रत बस्न सके अति राम्रो। एक छाक भोजन गरेर व्रत बस्दैछौँ भने हामीहरूले सूर्यास्त हुनुभन्दा पहिला नै सादा सात्विक भोजन हामीहरूले ग्रहण गरिसके पछाडि सूर्यास्त भएपछि पुनः जहाँ श्री स्वस्थानी परमेश्वरीको स्थापना गरिएको छ त्यहाँ संक्षिप्त पूजा गरेर, केही पूजा गरेर, पुस्तकको पूजा गरेर धूपदीप नैवेद्य देखाएर हामीहरूले श्री स्वस्थानी व्रत कथा सुरु गर्नुभन्दा पहिला मङ्गलाचरण गर्ने, अनि गएर कथा सुरु गर्ने, कथा भन्ने अथवा भन्न लगाउने, आफूले श्रवण गर्ने, अनि गएर कथा सकिए पछाडि पुष्पाञ्जली गरेर आरती गरेर मातालाई चढाएका प्रसादीहरू आएका श्रोतालु जनहरूलाई सबैलाई दिने। यसरी हरेक दिनको कार्य हामीहरूले गर्नुपर्दछ। यही विधि हामीहरूले माघ शुक्ल पूर्णिमासम्म गर्ने हो र अन्तिम दिनमा भने विशेष रूपमा 108 108 बेलपत्र, जनै, सुपारी, पान, रोटी इत्यादि सबै कुराहरू 108 108 बनाएर त्यस दिनमा विशेष पूजा गरेर हामीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतलाई पूर्ण गर्न सक्छौँ। यो त एउटा सामान्य विधि भयो। अब अफिस जान पर्ने जनहरू हुनुहुन्छ, जागिरे जनहरू हुनुहुन्छ, विदेशमा भएका जनहरूले बिहान उठेर बल्ल तल्ल नुहाएर श्री स्वस्थानीको पूजा गरे पनि मध्याह्न कालको महादेवको पूजा कसरी गर्ने? जागिरमा हुन्छौँ, काममा हुन्छौँ, कसरी गर्ने? बेलुका त श्री स्वस्थानी व्रत कथा सुनौला अथवा गुरुहरूले राखेको युट्युबबाटै कथा सुनौला, तर महादेवको आराधना कति बेला गर्ने? यस्तो अवस्थामा के गर्ने? व्रत बस्ने इच्छा छ तर विभिन्न काम कार्य व्यस्तताले गर्दाखेरि त्यो गर्न सकिन्न भने यस्तो अवस्थामा अफिस जाने जनहरू जो जागिरे जनहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहोस् त भन्दाखेरि बिहान उठेर तपाईहरूले जब श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुहुन्छ सँगै महादेवको पनि पूजा आराधना गर्नुहोस्। किनकि कमसे कम व्रतै नबस्नु भन्दा त कमसे कम त्यति भए पनि गर्नु चाहिँ धेरै राम्रो हो। गर्दै नगर्ने मानिसले सानो काम गरे पनि उसले ठुलो फल प्राप्त गर्दछ। त्यसैले सके विधिपूर्वक विधिले व्रत बसौँ, नसके कमसेकम व्रतलाई लोप हुन नदेऊ। आफूले जति सकिन्छ जसरी सकिन्छ त्यसरी नै हामीहरूले व्रत बस्नु पर्दछ। म त जागिर जानु पर्दछ, म त विदेशमा छु भनेर श्री स्वस्थानी परमेश्वरीको व्रतलाई हामीहरूले लुप्त गराउनु हुँदैन, यसलाई हराउन दिनु हुँदैन। धर्मको जगेर्ना गर्नुपर्दछ, यो स्वस्थानी व्रतको जगेर्ना गर्नुपर्दछ। त्यसैले बिहान उठेर स्नान गरिसके पछाडि श्री स्वस्थानी परमेश्वरीको व्रत दियो बालेर श्री स्वस्थानी परमेश्वरीको व्रत बस्दैछु भनेर संकल्प गरेर श्री स्वस्थानी माताको पूजा गर्नुहोस् र सँगै महादेवको पनि पूजा आजा गर्नुहोस्। जल चढाउँदै ओम नमः शिवाय मन्त्र जप गर्नुहोस् अनि गएर तपाईँ अफिस जानुहोस्। दिनभरि ख्याल गर्नुहोस्, अशुद्ध कुराहरू नखानुहोस्, अशुद्ध व्यक्तिहरूको सङ्गत नगर्नुहोस्, हैन? सकेसम्म रजस्वला भएका जुठो सुतक परेका मानिसहरूसँग टच नहुनुहोस्, यति कुराको ख्याल गर्नुहोस्। र बेलुका अब दिनभरि हामीहरू घरमा बस्दैनौँ, बाहिर जाँदाखेरि त विभिन्न किसिमका मानिससँग छोइएको हुन्छ। त्यसैले बेलुका घर आइसके पछाडि विदेशमा भएका जन अथवा जागिरे जनहरूले घर आइसके पछाडि पुनः स्नान गर्नुहोस्। पुनः स्नान गरेर भगवानको स्थानमा गएर पूजा गर्नुहोस्। हे भगवान, म चाहिँ शरण पर्दछु, मेरो कार्य व्यस्तताले मैले दिउँसोमा गर्ने पर्ने कामहरू गरेकी छैन भनेर क्षमा माग्नुहोस्। अनि गएर भगवानको संक्षिप्त सम्पूर्ण भगवानको धूपदीप नैवेद्य गरिसके पछाडि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा पढ्नु अथवा अरूलाई पढ्न लगाएर आफूले सुन्नुहोस्। यति मात्रै गर्नुहुन्छ भने जागिरे जनहरूले, विदेशमा रहेका जनहरूले तपाईहरूलाई श्री स्वस्थानी व्रतको चाहिँ पूर्ण फल तपाईहरूलाई प्राप्त हुन्छ। अब विदेशमा हुनुहुन्छ भने कमसेकम बिहान उठेर एउटा दियो बालिदिनुहोस्। श्री स्वस्थानी परमेश्वरीको फोटा राखेर महादेवलाई राखेर बिहान आफूले काममा जानुभन्दा पहिला उहाँहरूको पूजा आराधना गर्नुहोस्। हामीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा राखेका हुन्छौँ।
आनन्दसँग दिनको एक पटक, दुई पटक, तीन पटक जति सकिन्छ आनन्दसँग श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गर्नुहोस्, काम गर्दै जानुहोस्। बेलुका पनि मिल्यो भने एकचोटि बत्ती बालिदिएर सके पुस्तक ल्याएर आफैले पढ्नुहोस्, नसके पनि युट्युबमा हामीले राखेका हुन्छौँ हैन, ती कथाहरू तपाईहरुले श्रवण गर्नुहोस्। महिना दिन पुग्छ, महिना दिनको दिनमा चाहिँ विदेशमा भएका जनहरूले चाहिँ अन्तिममा जुन गुरुहरूको माध्यमबाट कथा श्रवण गरिरहनु भएको छ, अब तपाईले त्यहीँनिर नै तपाई बसेको ठाउँमै गुरु बोलाएर स्वस्थानी परमेश्वरीको व्रतलाई चाहिँ धुर्न मिल्दछ विधिपूर्वक भने त्यहीँनिर यसो सानो पूजा गरेर त्यसलाई पूर्णता गर्नुहोस्। होइन मिल्दैन भने जुन गुरुको कथा श्रवण गरिरहनु भएको छ, जुन गुरुप्रति तपाईलाई श्रद्धा भक्ति आउँछ, उहाँ गुरुको सम्पर्कमा गएर उहाँसँग परामर्श लिएर गुरु मैले यस्तो यस्तो कसरी गरौँ भनेर उहाँसँग परामर्श लिएर आफू सक्दो आफ्नो शक्ति आफ्नो इच्छा अनुसार जति सकिन्छ थोरै धेरै गुरु दक्षिणाहरू पठाएर श्री स्वस्थानी परमेश्वरीको तपाईको नामबाट केही पूजा लगाइदिनुहोस् अथवा गुरुलाई केही भेटीहरू अर्पण गरिदिनुहोस्, दिन दुखी गरिब असहायहरूलाई केही दानहरू गरिदिनुहोस्। यसले तपाईलाई श्री स्वस्थानी परमेश्वरीको कृपा प्राप्त हुन्छ। जागिरे जनहरूले पनि दिनभरि नगरे पनि बिहान र बेलुकाको कर्म गर्नुहोस्। जस्तै कथा पढ्नलाई फुर्सद हुँदैन भने जति बेला टाइम हुन्छ त्यति बेला युट्युबमा कथा डाउनलोड गरी राखेर त्यो श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहोस्। यसरी अफिस जाने जनहरू, जागिरे जनहरू र विदेशमा भएका जनहरूले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत बस्न सक्नुहुनेछ। अब धेरैको प्रश्न रहेको छ, स्वस्थानी परमेश्वरीको व्रत बस्ने इच्छा त थियो तर व्रत बस्न सक्दिन विधिपूर्वक, अब कथा मात्रै पढ्न हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। यदि हामीहरूले बस्न सके विधिपूर्वक व्रत बस्ने, सकिएन भने घरमा एउटा दियो बालिदिने अनि गएर श्री स्वस्थानी माताको चरणमा एउटा फूल राखिदिएर श्री स्वस्थानी व्रत कथा भए पनि सुन्नु पर्दछ, पढ्नु पर्दछ। घरमा आफूले मात्रै पढेर हुँदैन, घरका नयाँ युवाहरूलाई, नयाँ बाल बच्चाहरूलाई पनि पढ्न लगाई आफूले श्रवण गर्नु पर्दछ। महिना दिनसम्म दिनको एक अध्यायको तरिकाले कथा श्रवण गर्नुहोस् र अन्तिममा थोरै धेरै जे सकिन्छ दान दक्षिणा गर्नुहोस्। यति मात्रै गर्न पनि हुन्छ। कथालाई मैले सकिनँ भनेर चाहिँ लुप्त हुन नदिनुहोस्। र धेरैजनाको इच्छा प्रश्नहरू छन्, सुरुमा व्रत सुरु गर्ने समयमा रजस्वला भएको कति दिन हुँदाखेरि हामीहरूले व्रत बस्न हुन्छ, रजस्वला परियो, जुठो सुत्केरा परियो भने व्रत सुरु कहिले गर्ने भन्नुभएको छ। अब श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्ने विधान पौष शुक्ल पूर्णिमाबाट भएको कारणले यदि तपाईँ त्यो समयमा जुठो सुत्केरा पर्नु भएको छ भने अब सुत्केरा परेको समयमा 10 रात नकटिकन शुद्ध भइँदैन, हामीहरूले व्रत बस्न मिलेन। जुठो परेको छ भने 12 रात नकटिकन हामी शुद्ध भइँदैन, 12 रात नकाटिकन 13 दिन नभइकन हामीहरूले व्रत सुरु गर्न मिल्दैन। यदि 12 रात कटेको छ जुठोको भने हामीहरूले 13 दिनमा व्रत सुरु गर्न मिल्छ, अथवा यता 10 रात कटेको छ भने 11 दिनमा व्रत सुरु गर्न मिल्छ। रजस्वला भएको कति दिनमा व्रत सुरु गर्न मिल्छ भन्नुभएको छ। देव कार्य 5 दिनमा गर्न हुन्छ र पितृ कार्य 7 दिनबाट गर्न हुन्छ भनिएको छ। श्री स्वस्थानी परमेश्वरीको व्रत देव कार्य भएको कारणले रजस्वला भएको 4 रात कटेको छ, यदि तपाईको 5 दिन भएको छ भने तपाईले श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्न सक्नुहुन्छ। तर 3 दिन 4 दिन मात्रै भएको छ भने श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्न मिल्दैन। यो त सुरुका कुरा भए। अब तपाईले व्रत सुरु गरिसक्नुभयो, बीचमा गएर तपाई रजस्वला हुनुभयो भने के गर्ने, अनि गएर बीचमा जुठो सुत्केरा पर्यो भने के गर्ने, यस्ता किसिमका प्रश्नहरू छन्। बीचमा जुठो सुत्केरा पर्यो भने तपाईले विधिपूर्वक संकल्प गर्नुभएको भने जुठो सुत्केराले तपाईलाई असर गर्दैन। तपाईले आफ्नो घर छोड्नु भएन, जुठो सुत्केरा परेको थाहा पाएपछि तपाई अरूको घरमा गएर अन्न खानु भएन, जुठो परेको घरमा जानु भएन, त्यस्ता मानिसहरूसँग टच हुनु भएन, उनीहरूको अन्न पानी केही पनि खानु भएन। आफ्नै घरमा बसेर विधिपूर्वक गर्नुहुन्छ भने जुठो सुत्केराले तपाईलाई केही प्रभाव पार्दैन, किनकि तपाईले 1 महिनाको व्रत बस्नु भएको छ। सुरुमै संकल्प गरेर 1 महिनाको व्रत बसेका जनलाई जुठो सुत्केराले प्रभाव पार्दैन। अब बाँकी समाजमा चलेका नियमहरू पनि ख्याल गर्नुहोला। अब रजस्वला भएको अवस्थामा पनि स्वस्थानी व्रतलाई हामीहरूले छोड्नु हुँदैन, खण्डित हुनु हुँदैन। अब के गर्ने त, रजस्वला भयो, बीचमा चाहिँ व्रत बस्दा बस्दै रजस्वला भयो भने हामीहरूले दैनिक रूपमा स्नान गर्ने, मन मनमै श्री स्वस्थानी परमेश्वरीको चाहिँ मन मनमै स्मरण गर्ने, मन मनमै महादेवलाई स्मरण गर्ने र भगवानको नछोई छोएर चाहिँ पूजा गर्न भएन हैन, यानि कि पूजाआजाका कुराहरू सबै बन्द गर्ने, दैनिक रूपमा चाहिँ स्नान गर्ने अनि जुन दिनबाट चोखिन्छ त्यो दिनबाट पुनः सुरु गर्ने। यदि घरमा बच्चा अथवा आफ्नो श्रीमान घर परिवारका सदस्य हुनुहुन्छ भने दैनिक दियो बाल्ने, पूजाआजाका कार्यहरू सकेसम्म चलाउने, नरोक्ने। अब कोही पनि हुनुहुन्न भने आफूले 5 दिनसम्म आनन्दले बस्ने, 5 दिनबाट तपाईहरुले आफैले पूजाआजा गरेर व्रतकथा पढेर तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। अब अन्तिमको समयमा स्वस्थानी धुर्ने समयमा, पूर्णिमाको समयमा, अब स्वस्थानी धुर्ने समयमा जुठो सुत्केर परियो, रजस्वला भइयो भने कहिले चाहिँ श्री स्वस्थानी पूर्णिमालाई धुर्ने त भन्दाखेरि रजस्वला भएको 5 दिन जहिले हुन्छ त्यही दिनमा तपाईहरुले श्री स्वस्थानी पूर्णिमाको व्रतलाई धुर्न सक्नुहुन्छ। अथवा जुठो सुतक परेको छ भने जुठो सुतकबाट जहिले उम्कनुहुन्छ त्यही दिनमा तपाईहरुले श्री स्वस्थानी परमेश्वरीको व्रतलाई पूर्ण गर्न सक्नुहुन्छ, धुर्न सक्नुहुनेछ। तपाईका विभिन्न किसिमका प्रश्नहरूको उत्तर लिएर आएको थिएँ। हजुरहरूलाई मेरो प्रश्नको उत्तर दिने शैली कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि हजुरहरू मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9742330025 वाट्सएप भाइबर नम्बर रहेको छ। काठमाडौँमा भेट्न चाहने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। अनि गएर विदेशमा भएका जनहरूले वाट्सएप भाइबरमा जोडी आफूले केही कुरा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरहरूले मसँग ज्योतिषीय परामर्श पनि लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।